नमस्कार, म पक्कु पाण्डा। यति बेला एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अगाडि बढेर सोची के गर्नु छ, गरेर बढेर शिखर त्यो चढ्नु छ, मनभित्र बस्नु छ, सब कुरा भन्नु छ, स्वार्थी यो संसारमा कसरी गर्नु म, मन यो छेडिँदा मुटु यो रेटिँदा, त्यसैले ध्यान छैन माया र केटीमा, सब कुरा देखिँदा हातैले लेखिरा, माया त बिक्छ रे पैसाको पेटीमा, त्यसैले सोच्दै थिएँ, मस्तिष्क घोच्दै थिएँ, हातमा बोतलमा धुवामा खोक्दै थिएँ, जे पनि बोल्दै थिएँ, पापहरू बोक्दै थिएँ, समाजको लाजले मुख पनि छोप्दै थिएँ, दुई छाके रोटी छ मात्र यो गोजीमा, मुखले चाहिँ ठिक्क भयो मन पुरै पोलिरा, मेहनतले खान्छु म सत्य नै बोलिरहेको भने भर्खर आएको भनेर मलाई धेरै कमेन्टहरू त्यस्तो पनि आएको छ अलिअलि होइन। त्यही भएर प्लिज मलाई कम्पेयर नगरिदिनु होला त्यसरी होइन। म बिस्तारै गर्छु, म पक्कु पाण्डा हुँ र म पक्कु पाण्डा नै रहन्छु र पक्कु पाण्डा नै हुनेछु। लापरी साडा भए म कुकुर जस्तै मातिए, माया गर्छु भनेर पैसालाई हेऱ्यो जातिले, एक सरको तानिदे सताउन थाल्यो बानीले, भागको कुरा सबै सक्यो नाता तोड्यो साथीले, एकछिन गहिरो रूपले सोची के म गलत गर्दैछु, आफू सुन बन्ने कोसिसमा के म जलब छर्दैछु, हो म गलत गर्दैछु, आफूसँग लड्दैछु, आज आमाको मायाको अभाव एक्लो पर्दैछु, यहाँ बलात्कार र हिंसा बढ्दैछ, हाम्रो देशको सिमानाहरू घट्दैछ, सड्दैछ, नेता चढ्दैछ, ऐ फोकटमा जनताहरू मर्दैछ, ये हाम्रो देशमा किन कानुन छैन, भए पनि किन मानिँदैन, दुई हात मेरो बाँधिँदैछ अनि दाजुभाइ मर्ने ठाउँ खाँडी रहेछ, मन फाटिँदैछ, आमा आत्तिँदैछ, एक्लो छोरो उसको बुढेसकालको लाठी रहेछ, कुनै साथी छैन, सरकार पापी होइन, पैसा छैन यहाँ कसैले।
दर्शकवृन्द नमस्कार। यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु म प्रसन्न रिमाल भने आज मेरो साथमा तपाईँहरूले एकदमै धेरै माया गर्नुभएको निकै नै चर्चित ऱ्यापर पक्कु पाण्डा हुनुहुन्छ। उहाँको भर्खरै मात्र रिलिज भएको गीत नमस्कार म पक्कु पाण्डा पनि हेरिदिनु होला। हामी यसैसँग रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, welcome गरौँ एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा पक्कु पाण्डा। वेल, स्वागत गर्न चाहन्छु निकै नै चर्चित ऱ्यापर पक्कु पाण्डा, स्वागत छ।
Thank you बोलाइदिनु भएकोमा।
के छ खबर? आजभोलि केमा बिजी हुनुहुन्छ?
यस्तै गीतहरू लेख्दै र्‍यापमा हल्का यसो बिजी छु, जस त्यस्तो बिजी पनि होइन, हल्का यसो लेख्नेमा बिजी छु हल्का।
धेरै भयो जस हाम्रो भेटघाट नभएको धेरै भयो है।
धेरै भयो एकदम।
सो पछिल्लो समयमा पक्कु पाण्डाको नमस्कार म पक्कु पाण्डा गीत रिलिज भएको छ, त्यो सम्बन्धी पनि कुराकानी गर्छौँ। उहाँको आमा गीत पनि 10 लाखभन्दा बढी भ्युज, 11 लाख समथिङ भ्युज पुग्न लागिसकेको छ र अन्य गीतहरू पनि आउँदैछ। फर्स्टमा हामी रिलिज भएको गीत पक्कु पाण्डा सुनौँ, त्यसमा हामी भिडियो हेर्नको लागि तल डिस्क्रिप्सनमा तपाईँको लिङ्क हुनेछ। पक्कै पनि पहिला त्यो गीत सुन्छौँ, त्यसपछि अन्य कुराकानी, माया प्रेमवाला कुराकानी, झ्यारझ्यारवाला कुराकानी चलि नै हाल्छ हाम्रो।
ओके। नमस्कार, म पक्कु पाण्डा, धेरै भयो नि पपमा क्रोनी काण्डा, कस्तो होला मैले र्‍याप हान्दा तेरो वाइक लिरिक्सले आयो बान्ता। नमस्कार, म पक्कु पाण्डा, धेरै भयो नि पपमा क्रोनी काण्डा, कस्तो होला मैले र्‍याप हान्दा तेरो वाइक लिरिक्सले आयो बान्ता। ढुसी ऱ्यापरहरू सतर्क हो, ब्याटलको नाममा मात्र चटक भो, बेहाल छ नेपपको सडकको, चित्त दुख्ला मेरो बोली अलि कडक भो, यो धडक हो र्‍यापको तडपको, मेरो लागि स्वर्ग तँलाई नरक हो, तैँले जे गर मलाई के को फरक भो, तैँले दिएका सपना एक झलक हो, ऐ सडकको एउटा कवि म हुँ, अरूभन्दा छुट्टै मेरो छवि छ, ऐ चाहदिनँ कहिले पनि दबिन, PAWQ पाण्डा पनि भनिन्छ, त्यसैले नमस्कार म पक्कु पाण्डा, धेरै भयो भने पपमा क्रोनी काण्डा, कस्तो होला मैले र्‍याप हान्दा तेरो वाइक लिरिक्सले आयो बान्ता। नमस्कार म पक्कु पाण्डा, धेरै भयो भने पपमा क्रोनी काण्डा, कस्तो होला मैले र्‍याप हान्दा, ए चेक मेरो सोचले मलाई घोच्थे, म मैदानमा युद्ध गर्छु जोसले, यहाँ सबैजना चिलमा तोपले, मलाई खेदाउँदैछ र्‍यापको रोकले, त्यसैले सोच्थे शब्द नै ठोक्थे, आज म रन्थनी पैसाको भोकले, एक ए रेक्स भाइ गर्दैछ लेफ्ट राइट, सबैलाई वान बाइट हान्दै म थकलाई, मलाई त बालो आउँदैछ पालो, सिंहको दहाड यो बाघको चालो, भविष्य कालो म खोज्दै उज्यालो, खुट्टा नै तान्दै बस्थे रेती तालो, एमए भन्टाको चल्दैछ घन्टा, म पनि के कमी छु र त्यो भन्दा, नेपपमा भइरहेछ गाँजाको धन्दा, बाल छैन चाहेको मलाई चाहिँ जनता, मेरो वरिपरि लौरेको छोरी, र्‍यापको भाका हान्दै म दोरी, नाच्दै हाँस्दै यहाँ काली गोरी, र म त केटाहरू शब्द खोली मेरो तिखो बोली, बच्चादेखि अहिलेसम्म सिक्दै हो नि, सिक्दै त नि पालो मिस्दै थियो नि, तोरी ऱ्यापरहरू धेरै मलाई दिक्क भयो नि, मन हाँस्दै बस्छ तँ पहिले मस्त, आकाशलाई छेडी चन्द्रमा पस्छ, सपना टक्क देख्दै म मक्क, सोच म बस दुनियाँले ठग्छ, वा विदायलाई सोध्छ एमएनएमले ढोक्छ, भिडन बाइक पैसा खानले बोक्छ, कसले रोक्छ अन्डर डगले टोक्छ, सबैजना हाउडे हामी हावा ठोक्छ।
वरिपरि लाउरेको छोरी है, लाउरेको छोरीहरू कतिको छन् वरिपरि आजकल?
यस्तो अब लौरेको छोरी भने एउटा राइम्स हो होइन, अब लौरेको छोरी चाहिँ अब हो कि होइन, त्यो हुन पनि सक्छ, त्यति अब एउटा राइम्स मिलाएको मात्र एउटा।
पछिल्लो समयमा तपाईँको गीतहरूले एकदमै माया प्रेम पाइरहेका छन् है। पक्कु पाण्डा भर्खरै मात्र रिलिज भएको छ, रेस्पोन्स कस्तो आइरहेछ?
एकदम राम्रो आइरहेको छ, एकदम सबैलाई thank you भन्न चाहन्छु होइन, किनभने यति छोटो समयमा मलाई यत्रो भ्युज होइन, अब मैले हुन्छ नि सोचेको पनि थिएन सायद मेरो मिलियन भ्युज कट्छ र होइन यति चाँडो हुन्छ भनेर, त्यसको लागि धेरै धेरै धन्यवाद। फलोवर्स अझ बढोस्, सबैजनाले फलो गर्नुहोस्, त्यही हो।
पक्कै पनि फलोवर्स त पक्कै पनि बढ्छ, किनकि पक्कु पाण्डा आफैमा एउटा ब्रान्ड हुनेवाला छ र भइ पनि सकेको छ, कति धेरैले चिन्नुहुन्छ गाइस। र दर्शकहरूको यति धेरै कमेन्ट आएको थियो कि पक्कु पाण्डालाई एमएमएस इन्टरटेनमेन्टको यो पर्दामा फेरि पनि ल्याउनु पऱ्यो भनेर पढ्नु भएको थियो कमेन्टहरू?
पढाएको थिएँ हल्का, अरू पढाएको थिएँ, जस जो जसले भनिदिनु भएको थियो त्यसको लागि धेरै धेरै thank you. ल अब तपाईँहरूले नै गर्दा होइन अब हुने हो सब कुरा, अनि तपाईँहरूले गर्नुभयो, म्यासेज गर्नुभयो, अनि दाइले मलाई बोलाउनु भयो, तपाईँलाई पनि thank you होइन, मेरो प्रसन्न हिमाल दाईलाई पनि धेरै thank you भन्न चाहन्छु। पहिला पनि मेरो इन्टरभ्यू लिएर राम्रो राम्रो कमेन्ट आएको थियो, त्यही हो। So guys thank you.
Okay, अलिकति हामी भिडियोको कुराकानी गरौँ न। जुन गीत रिलिज भएको छ मैले भनिहालेँ, तल भिडियो हेर्नको लागि डिस्क्रिप्सनमा लिङ्क हुनेछ। नमस्कार, म पक्कु पाण्डाको, तपाईँले एमएमएस इन्टरटेनमेन्टबाट आएको भनेर उतापट्टि पक्कु पाण्डाको कमेन्टमा गएर चाहिँ तपाईँले कमेन्ट पक्कै पनि गरिदिनुपर्छ। भिडियोको कुराकानी गरौँ अलिकति, कस्तो भयो भिडियो सुटिङको दौरानमा
सुटिङको दौरानमा चाहिँ यस्तो भयो भन्दाखेरि अब मैले त्यस अब गाह्रो अलिअलि त्यो गाह्रो चाहिँ भयो, किनभने अब स्टोनहरू हान्न पऱ्यो होइन, बाइक स्टोनहरू हान्न पऱ्यो, अब टेक लिन पऱ्यो, कसरी लिने कहाँ लिने होइन, त्यसको लागि अलिक कन्फ्युज भइरहेको थियो। जस त्यति साह्रो दिमाग खेलाउन चाहिँ परेन, जस सिम्पल्ली गयो भनौँ न, अलिकति सिम्पल पनि होइन, अब उयो पनि होइन, जस लिमिटमा गयो, जस राम्रो भयो। भ्याउन लागेको थिएन, जस त्यही पनि हामीले बेलुका भए पनि गरेर जस बनाएको हो।
कसरी आयो त्यो सोचमा चाहिँ? जस्तो भिडियोमा हेर्दाखेरि धेरै बाइक स्टन्टहरू तपाईँहरूको अब टिम वर्क छ त्यसमा होइन, डिरेक्टर राम्रो भएको छ, भिडियो पनि कन्सेप्ट राम्रो बनेको छ। कसरी सोच आयो बाइकमा चाहिँ टक्क बाइकको स्टन्ट सिस्टम हान्दै ऱ्याप हानौँ भनेर?
यो चाहिँ अब आफ्नो मेरो गीतको कन्सेप्ट अनुसार, मेरो गीतको बोली होइन, बोल अनुसारले मैले त्यो कन्सेप्ट लगाएको हो। अनि विशेष गरी मेरो फुवाङ दाई अनि प्रमोद दाईहरू अनि हाम्रो अनि प्रमोद दाई अनि हाम्रो फ्यामिली मेरो मेम्बरहरू सबलाई धेरै धेरै thank you भन्न चाहन्छु, किनभने प्रमोद दाईले हाम्रो क्यामराम्यान बबाल खिचिदिनु भयो होइन, धेरै साथ दिनुभयो, thank you so much भन्न चाहन्छु। फुवाङ दाईले मेरो आमा गीतमा कोरस हानिदिनु भयो, त्यसको लागि पनि धेरै thank you. अनि फुवाङ दाईको च्यानलमा पनि जानुहोस् होइन, फुवाङ तामाङ भन्ने छ, तलपट्टि गएर सब्सक्राइब गरिदिनुहोस्। त्यही हो, अब सबलाई thank you भन्न चाहन्छु।
ओके, अब चाहिँ भोलिका दिनमा चाहिँ अझै धेरै गीत आउँदैछन् भन्ने मैले सुनेको छु। कस्तो कस्तो गीतहरू आउँदैछन् अब चाहिँ? पक्कु पाण्डा भन्ने बित्तिकै एउटा खतरनाक हुन्छ नि, त्यो भइसक्यो कि पक्कै पनि दर्शकहरूले माया प्रेम गर्ने, साथ सपोर्ट गर्ने गरिसक्नु भएको छ। तपाईँको कामको तारिफ, तपाईँको प्रशंसा गर्नलाई अझै मैले बोलेँ भने कम हुन्छ।
हजुर, त्यो अब आउँछ, अब आउनु मैले त्यो प्रोसेसिङ छ होइन, अब चलिरहेको छ, गर्न त अब गर्नुपर्छ। अगाडि बढेर सोची के गर्नु छ, गरेर बढेर शिखर त्यो चढ्नु छ, मनभित्र बस्नु छ, सब कुरा भन्नु छ, स्वार्थी यो संसारमा कसरी गर्नु म, मन यो छेडिँदा मुटु यो रेटिँदा, त्यसैले ध्यान छैन माया र केटीमा, सब कुरा देखिँदा हातैले लेखिरा, माया त बिक्छ रे पैसाको पेटीमा, त्यसैले सोच्दै थिएँ मस्तिष्क घोच्दै थिएँ, हातमा बोतलमा धुवामा खोक्दै थिएँ, जे पनि बोल्दै थिएँ पापहरू बोक्दै थिएँ, समाजको लाजले मुख पनि छोप्दै थिएँ, दुई छाके रोटी छ मात्र यो गोजीमा, मुखले चाहिँ ठिक्क भयो मन पुरै पोलिरा, मेहनतले खान्छु म सत्य नै बोलिरा, एकान्त बस्छु म स्वतन्त्र खोजिरा, मेरो भाग्य होइन भनी साध्य छैन, म सत्य बोल्छु मैले ढाँटे होइन, काटे छैन कुरा साटे छैन, मन बाटो छ तर मुटु बाधे होइन, सब परिवर्तन आफूले नै गर्छन्, म अघि बढ्छु पछि बाधा अड्छन्, दिन रात गर्छन् फेरि साँझ ढल्छन्, म आफ्नो सोच्छु सबले घात गर्छन्, आज जात बस्छु खुला आत्मा, मेहनत गरी खान्छु ठेला छ मेरो हातमा, जिम्मेवारी काँधमा, परिवार छ साथमा, सबैजना सँगै बस्न पाउँ गर्छु प्रार्थना, म हाँस्न चाहन्छु म बाँच्न चाहन्छु, म आफूलाई भन्दिनँ कहिले महान्छु, म गर्दिनँ डाहा म बन्दिनँ पाहा, म आज त बस्छु मेरो यति नै चाह। जुन कुरा मैले सोच्दै थिएँ अनि गलत बाटो मैले रोज्दै थिएँ, जब धोका दियो मलाई आफ्नैले, एकान्तमा बसिरुन्छु मलाई साथ दे, तर आश छैन मलाई कोहीबाट, मन निकै दुखी मुटु रोइरहेछ, किन दुःख पीडा म छोइरहेछ, सायद गल्ती सुरु भयो मैबाट।
अब मैले केही पनि भन्नु पर्दैन है, केही पनि भन्नु पर्दैन। तपाईँहरूले पक्कु पाण्डाको च्यानलमा जानुहोस्, पक्कु पाण्डाको च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, घन्टी बजाइदिनुहोस्, अपडेट रहनुहोस् उहाँसँग। र उहाँलाई एकदमै धेरै धेरै साथ सपोर्टको खाँचो छ, गरी पनि रहनु भएको छ र योभन्दा अझै धेरै गर्नु होला हुन्छ नि। अब मैले केही भन्नै पर्दैन कि ऱ्यापले नै पक्कु पाण्डाको ऱ्यापले नै सबै कुरा बोल्छ भनेर भन्दाखेरि फरक पक्कै पनि नपर्ला।
त्यो त पर्दैन, जस अब त्यो अब आफूलाई नै म अरूभन्दा बेटर छु भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन है। मलाई चाहिँ कस्तो लाग्छ भने म भर्खर गर्दैछु स्ट्रगल होइन, मेरो भर्खर फेज सुरु हुँदैछ भन्ने लाग्छ मलाई। म कसैको दाँजोमा आउनु चाहन्न होइन, भन्नुमा त अहिले मलाई अरू लाउरेको दाँजो होइन, अब हुन्छ नि यम दाईको दाँजो कम्पेयर गर्न चाहन्न म, किनभने म अहिले भर्खर भर्खर त स्टार्टिङ हुँदैछ। भोलि यो नहोस् कि म यो हुन्छ नि अब पक्कु पाण्डा त यो हुन्छ नि यमबुद्धको लेभलमा आयो भनेर त्यो दिन चाहिँ आएपछि मात्र भन्दाखेरि अलिकति मजा आउँछ सुन्नलाई पनि होइन, खुसी लाग्छ। जस्तो अहिले चाहिँ भन्दाखेरि जस नेगेटिभ कमेन्ट आउँछ क्या, सिधै भन्छ क्या, कसलाई कम्पेयर गरेर यमबुद्ध भने लेजेन्ड हो, यो भने भर्खर आएको हो भनेर मलाई धेरै कमेन्टहरू त्यस्तो पनि आएको छ अलिअलि होइन। त्यही भएर प्लिज मलाई कम्पेयर नगरिदिनु होला त्यसरी होइन। म बिस्तारै गर्छु, म पक्कु पाण्डा हो र म पक्कु पाण्डा नै रहन्छु र पक्कु पाण्डा नै हुनेछु।
पक्कु पाण्डामा धेरैको आश छ, पक्कु पाण्डा एउटा आफैमा खास छ, रमाइलो पनि हुन्छ।
या
अलिकति रमाइलो कुराकानी गरौँ ल अब है। कतिको केटी फ्यान बढी छन् कि केटा फ्यान बढी छन्?
दुवै भनौँ, अब लेडिज पनि फ्यान छ भनौँ न, अब धेरै अब फेसबुकमा पनि लेडिजहरू बोलिरहेको हुन्छ अनि केटाहरू पनि बोलिरहेको हुन्छ, जस दुवै बराबरी छ जस्तो लाग्छ मलाई। किनभने उसको केटीहरूको पनि लेडिजबाट नि आइरहेको हुन्छ होइन, उताबाट नि आइरहेको हुन्छ दुवैजनाको। तर म बोल्न चाहिँ पाउँदिनँ क्या, सरी गाइज होइन, मैले बोलेन भनेर मलाई नराम्रो नसोच्नु होइन, किनभने हजारजनाले कमेन्ट 1000जनाले म्यासेज गर्छ, म 1000जनालाई म्यासेज रिप्लाई गर्न सक्दिनँ, मेरो त्यो गाह्रो हुन्छ होइन। अब कति गर्नु, अब कुनै बेला 11 बजे राति अब भिडियो च्याट गरिदिन्छ होइन, त्यस्तो नगर्नु, मलाई गाह्रो हुन्छ होइन। त्यसरी बुझ्नु, म अब केही ठुलो मान्छे भयो भनेर त्यस्तो भनेको होइन, खासमा ठुलो मान्छे भयो मलाई नगर्दो भन्न खोजेको होइन होइन। जे होस् मैले भ्याउँदिनँ दिनलाई, किनभने सबैलाई दिएर अब कहिले कसलाई होइन, त्यत्रो धेरै आउँछ, अब मैले कसलाई दिनुहुन्छ, जे होस् नरिसाइदिनु होला, कमेन्ट गर्छु म।
ओके, सबैलाई रेस्पेक्ट गर्नुहुन्छ होइन, तपाईँहरूले पनि माया प्रेम यही तरिकाले गरिरहनु भएको छ। अझै धेरै माया प्रेममा झ्यारझ्यार नगरिकन हाई हुल्ला दिल खुला तरिकाले पक्कु पाण्डालाई सपोर्ट गर्नुभयो भने पक्कु पाण्डाको आगामी दिनमा अझै धेरै धेरै राम्रो गीतहरू पक्कै पनि आउनेछन् होइन। जिन्दगीमा हुन्छ नि धेरै उतार चढाव तपाईँले भोगिसक्नु भएको छ, सानै उमेरमा पनि धेरै दुःख के हो भन्ने कुरा पक्कु पाण्डाले बुझ्नु भएको छ र आज पक्कु पाण्डाले त्यही दुःखलाई चाहिँ रियलाइज गर्दै यहाँसम्म हुनुहुन्छ। यो सम्झौँ न यो दिनलाई, कहिले पनि तपाईँ एक्लै बसेर चाहिँ रोको क्षण छ?
छु, त्यस्तो क्षण छ आफूलाई एकदम म किन जन्मेँ होला होइन, म किन जन्मेँ यस्तो भएको थियो एकचोटि चाहिँ हुन्छ नि। अब आफूसँग केही नहुँदाखेरि, आफूले केही नपाउँदाखेरि अब हुन्छ नि मान्छेले नि मलाई हुन्छ नि अब नहेर्ने होइन, आफन्त नगन्ने, त्यस्तो बेला चाहिँ अलिकति चिन्ता लाग्थ्यो। घरमा अब आमा बाउ पनि त्यस्तै, अब मिडल क्लासको हो हामी होइन, त्यही भएर चिन्ता लाग्थ्यो, त्यस्तो पनि भएको छ। यस
तपाईँ एकपल्ट चाहिँ यो पनि सुने मैले अघि भर्खर मात्रै थाहा पाएको, मैले अर्को इन्टरभ्यूमा तपाईँले त्यहाँ खुल्नु भएको थियो, जस्तो दाजु म बिग्रिएको थिएँ एकपल्ट भन्नुभएको थियो, के थियो त्यो बिग्रिनु पर्ने क्षण? मतलब म धेरै नै त्यो अवस्थामा पुगिसकेका थिएँ भन्नुभएको थियो, के थियो त्यो क्षण?
त्यो चाहिँ कस्तो थियो भने अब सङ्गत गुनाको फल भन्छ नि होइन, अब सङ्गत गुनाको फल हो खासमा। सङ्गत गरेर अब यताउता होइन, अब सङ्गत गरियो, साथीहरूसँग बस्यो, अब गाँजा खाने साथी होइन, अब के के खाने साथी, साथीहरू साथी नै साथी होइन, अब राम्रो साथीसँग लिङ्क भएन क्या, अब झगडा गर्ने, पिट्ने, हान्ने, कुटे खाने होइन, त्यस्तो त्यस्तो भएर अनि एकदम खाने त्यस्तो भएर एकदम मेन्टली टर्चर भएर म एकचोटि चाहिँ एकदम फसेको थिएँ। अनि त्यसपछि मेरो मम्मीले एकदम सपोर्ट गरेर मलाई टिचिङ हस्पिटलमा लानुभयो। अनि टिचिङ हस्पिटलमा लगाएर मलाई राख्नुभयो, राखेर अनि म 25 दिन जति बसेँ, बसेर अनि माइन्ड फ्रेस भयो, अनि सब कुरा मैले छोड्न सकेँ। त्यही भएर अनि अहिले चाहिँ म सब कुरामा अहिले हुन्छ नि क्लियर छु, हुन्छ नि रिपेयर हुन्छ नि भइसक्यो मेरो उयसमा बडीमा। त्यस
जसले चाहिँ दुःख बुझेको छ त्यसले नै अझै बढी मिहिनेत गर्छ अरे भन्नेमा उदाहरण तपाईँप्रति पनि लागू भएको जस्तो थाहा पाएँ मैले भनौँ न है।
त्यही त हजुर।
ओके, अब हामी यति बेला अब कुराकानी भन्दा पनि अब आमा र्‍याप त सुन्नै पर्छ, धेरैले मन पराइदिनु भएको छ भनिहालेँ, 11 लाख लगभग भ्युज पुग्न लागेको छ, अझै धेरै हेरिदिनु होला। हामी तपाईँको आमा पनि सुन्छौँ अलिकति।
के लास्टको हान्दा हुन्छ, लास्टमा पख्नै मामा पख्नै त्यो लास्टमा छ क्या, लास्टमा के छ भने आमा म तिम्रो भावनालाई किन बुझ्न सकिन, आमा म तिम्रो मायालाई किन बुझ्न सकिन, आज म छु केवल तिम्रै कारण छु, तिम्रो खुसीमै मेरो खुसी चाहन्छु, हिजो राक्षस थिएँ अब रक्षक बन्नेछु, हेर एक दिन तिमीले म सफलतामा पुग्नेछु। लाबारी साडा भए म कुकुर जस्तै मातिए, माया गर्छु भनेर पैसालाई हेऱ्यो जातिले, एक सरको तानिदे सताउन थाल्यो बानीले, भागको कुरा सबै सक्यो नाता तोड्यो साथीले, एकछिन गहिरो रूपले सोची के म गलत गर्दैछु, आफू सुन बन्ने कोसिसमा के म जलब छर्दैछु, हो म गलत गर्दैछु, आफूसँग लड्दैछु, आज आमाको मायाको अभाव एक्लो पर्दैछु। धेरै महिनापछि फेरि म घरमा फर्किएँ, आमा दैलोमा बसी बाटो हेर्दै रुँदै थिएँ, मेरो आँखा रसायो समयले फसायो, मलाई अँगालोमा बाँधी उसको माया बतायो, उसलाई माफी माग्दै ढोग्दै उसको आँसु पुछिदिए, साथीभाइ र सङ्गत कुलत त्यो सबलाई थुकिदिए, सब यथार्थ बुझिए मन निकै नै दुखित थिए, जति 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 दुःख पाए अब म रुवाउँछु खुसीले।
ओके ओके, ठिक छ, उहाँको हेरिदिनु होला अलिकति। यो मौसम पनि त्यस्तै छ, स्वास्थ्य अवस्था अलिकति हाम्रो पनि हल्का हल्का माया प्रेममा झ्यारझ्यार भइरहेको छ भन्नुपर्छ र यो मौसमले पनि अलिकति इन्टरभ्यू गरिरहँदाखेरि कहिले लाइट आउने कहिले पानी पर्ने गर्दाखेरि त्यति राम्रो हुन सकेको छैन, त्यसको लागि क्षमा चाहन्छौँ। फेरि होइन अर्कोचोटि गर्दाखेरि खतरनाक तरिकाले गर्नेछ पक्कै पनि।
यस्तो खासमा यस्तो भयो, मलाई अहिले अलि सन्चो छैन होइन, अब म ज्वरो आइरहेको छ अनि मलाई यस्तो अलि गाह्रो भइरहेछ, त्यही भएर मैले अहिले हान्न सकिरहेको छैन होइन, रुगासुगा लागिरहेछ, त्यही भएर। सो गाइस सरी त्यसको लागि होइन। म
ओके, अब हामी कुराकानीलाई कम गर्दै हामी अन्तिम अन्तिममा पनि छौँ। तपाईँहरूलाई कस्तो लाग्छ आजको यो इन्टरभ्यू र पक्कु पाण्डालाई सपोर्ट गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। जाँदा जाँदै एमएमएस इन्टरटेनमेन्ट हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैलाई thank you so much भन्न चाहन्छु। अनि सबैजनाले हाम्रो दाइको च्यानललाई एमएमएस इन्टरटेनमेन्टलाई सब्सक्राइब गरिदिनुहोस् अनि हुन्छ नि माया साथ सपोर्ट दिनुहोस्, मलाई पनि त्यस्तै गर्नुहोस्, मेरो पनि आउनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, फलोवर होस् होइन, सेयर कमेन्ट लाइक गरिदिनुहोस्, सबै माया गर यसरी नै होइन, अझ माया पाइरहौँ भन्ने।
ओके, अब जाँदा जाँदै पनि एउटा नारीको र्‍याप छ, त्यो र्‍याप सुन्छौँ, त्यसपछि आजलाई हामी बिदाबारी हुन्छौँ।
या ओके। किन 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 यस्तो सरकार, किन किन घिन लाग्दैन सरकार, किन किन ठडिन्छ तेरो दरबार, किन किन भत्किने हाम्रो घरबार। आज लामो सास फेर्दै भन्दैछु, म पनि नेपाली एउटा जनतै हुँ, एउटा कुरा गर्छु सबजना ध्यान दिनु, के साधारण कुरा एउटा ज्यान लिनु, यहाँ आफन्त आफन्तमा पर्दछ, त्यसैले हुनुपर्छ आफै नै सतर्क। मेरो शब्दहरू कोठामा गुम्सिन्छ, त्यसैले सत्य कुरालाई अब सुन मित्र, यहाँ बलात्कार र हिंसा बढ्दैछ, हाम्रो देशको सिमानाहरू घट्दैछ, सड्दैछ, नेता चढ्दैछ, ऐ फोकटमा जनताहरू मर्दैछ, ये हाम्रो देशमा किन कानुन छैन, भए पनि किन मानिँदैन, दुई हात मेरो बाँधिँदैछ, अनि दाजुभाइ मर्ने ठाउँ खाँडी रहेछ, मन फाटिँदैछ, आमा आत्तिँदैछ, एक्लो छोरो उसको बुढेसकालको लाठी रहेछ, कुनै साथी छैन, सरकार पापी होइन, पैसा छैन यहाँ कसैले नि साथ दिँदैन, मेरो आमाको भूमि यो शुद्ध छ, तर मानवको मस्तिष्क दुष्ट छ, यहाँ पैसाले आँसुलाई पुस्दछ अनि बलात्कारीलाई कानुनमा मुक्त छ। छोरी निस्किन्छ घरबाट पढ्न, आमा बाउ ढुक्क छ स्कुलको भरमा, बेलुकी फर्किँदैन छोरी घरमा, लगेर गइदिन्छ अर्कै सहरमा, अनि खबर सुनिन्छ डर लाग्दो, उसको अमूल्य जिन्दगी बर्बाद भयो, बिचली छ उसको घरबारको, अनि यसको जिम्मेवारी सरकार हो, दरबारको कुनै खाँचो छैन, गरिबको लागि भूमि माटो होइन, किन सत्य कुरा गर्ने बाटो छैन, अनि मुख थुनी बस्न म लाटो होइन, गर्नु छैन मलाई कुनै पनि आतङ्क, किनकि दाजुभाइ दिदी मेरो आफन्त, त्यसमा भ्रष्टाचार चुतियाको शासन छ, अनि यसलाई दानव भन्छ होइन मानव त।
MMS Entertainment.